कि टूको त्यो लहनाले जुरायो कि भन्ने सङ छ नि, पुष्पा उहाँ
टुको उस होला के रे पुष्प पुष्पल।
ए पुष्प खड्का। सो तपाईँलाई पुष्प खड्का पनि मनपर्छ। यहाँबाट म्यासेज गर्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ प्रदीप खड्कालाई?
मैले प्रदीप खड्कालाई एकदमै एकदमै म हजुरको डाइहार्ड फ्यान,
फलो गरेको छ, भेट्न चाहन्छु।
यस्तो चान्स छ है, अब प्रपोज गर्दा पनि हुन्छ।
म हजुरको एकदमै डाइहार्ड फ्यान हो। एकचोटि तपाईँलाई भेट्ने बाचा आशा छ होइन,
उहाँले त हेर्नु, उहाँले त हामीले देख्नुभयो भने एकैचोटि झ्यापै उजाल्न खोज्नुहुन्छ, किनभने हामी त सानो छ होइन, अब मनपर्छ
ओहो ओ
तर म त उहाँले उचाल्नु भयो भने त म त
नि त,
फिलिङ्समा आउनुहुन्छ,
खुसी हुँदै
फिलिङ्समा आउनुहुन्छ।
किनभने
एकदमै के उहाँको एउटा के हो भने एक्टिङ त आफैमा एकदमै पर्फेक्ट छँदैछ होइन। उहाँको अलिकति बेग्लै एक्स्ट्रा एक्टिङ छ कि मलाई त्यो मनपर्छ। अनि त्यो सँगसँगै बोल्ने
कस्तो हो त्यो बेग्लै एक्स्ट्रा?
बेग्लै एक्स्ट्रा के अरूभन्दा फरक स्टाइलले के एक्टिङ त्यो गर्ने त्यो। अनि हुन त सबैको उस्तै हुन पनि भएन होइन, फरक त हुनैपर्छ मन पराउनको लागि, त्यही भएर एक्स्ट्रा लाग्छ।
हजुर हजुर,
र एउटा के हुन्छ भने बोल्ने अनि हाँस्ने के कस्तो क्युट, भर्खरको बच्चाहरू हाँसे जस्तो, अनि भर्खर बच्चाहरू बोले जस्तो लाग्छ कि, कस्तो क्युट लाग्छ कि बच्चा जस्तो, कस्तो राम्रो लाग्यो।
ओके। उहाँको कुरा गर्दा नै यति धेरै मस्किनु भयो, रियल लाइफमा भेट्नुभयो भने पक्कै धेरै मस्किनुहुन्छ।
ल पर्ला नि फेरि धेरै नगर्नु
होइन होइन अब
फेरि। अनि प्रदीप खड्का उहाँले एउटा हातले नै उजाल्नुहुन्छ। अब हिरो मान्छे त हो होइन, हामी त केही जस्तो लाग्दैन क्या, के अरे
हो
उहाँ फेरि फिलिङ्समा डुबिहाल्नुहुन्छ, टेन्सन भयो भने।
एकदमै म त उहाँलाई त भेट्न मात्र पाए पनि म एकदमै आभारी कि होइन, एकदमै ओहो मैले भेटेँ भन्ने हुन्छ कि एकदमै भेट्नु मन
म त फिलिङ चाहिँ हुँदैन, खुसी हुन्छु, ह्याप्पी।
ओके, तपाईँलाई मनपर्ने हिरो दुईजना भन्नुभयो, सो दुवैजनालाई म्यासेज गरिदिनुहोस् न त, के भन्न चाहनुहुन्छ अनि के भन्न चाहनुहुन्छ हाम्रो यो मिडिया थ्रुबाट प्रदीप खड्कालाई?
म त ह्याप्पी हुन्छु दुवैजनालाई भेट्न पाएँ भने त होइन। अब कुनै दिन कुनै केही मा भेट्छ होइन, भेट्नुहुन्छ होला सायद, बाटोमा नि भेट्न सकिन्छ, किनभने प्रायः हामी बाहिर हिँड्दैन, त्यसकारण पनि हामीले भेट्न पनि सक्दैन होइन। त्यसकारण कतै यस्तो झुकेर होइन, माहौलहरू झुकेर भेट्न पनि सकिन्छ, त्यस बेला चाहिँ म खुसी हुन्छ क्या।
माहौल
गर्न चाहनुहुन्छ?
म त हेलो प्रदीप गर्ने कस्तो राम्रो लाग्छ त, अनि क्युट लाग्छ कि भन्नाले अब एउटा मनले होइन एउटा लभ त्यो हामीले अब जस्तै हाम्रो फ्यान हुनुहुन्छ नि, हामीलाई माया गर्नुहुन्छ नि, त्यस्तै मेरो उहाँको हामी फ्यान हो कि प्रदीप खड्काको म फ्यान उहाँ फ्यान होइन, डाइहार्ड फ्यान भन्नु जस्तो कि एकदमै।
मनपर्छ
उहाँले चाहिँ तपाईँलाई ल लाइफ टाइम बिताउनेको रिक्वेस्ट गर्नुभयो भने के भन्नु चाहनुहुन्छ?
नो नो नो, उहाँले त्यो कुरा पहिला त गर्दै गर्नुहुन्न र त्यो कुरा
त्यस्तो त गर्नुहुन्न नि त उहाँले, गरे
जस्ट कल्पना,
कल्पना त्यो भयो भने त
पनि हामीलाई कि त प्र्याङ्क गर्नुहुन्छ कि त
जोक गर्नुहुन्छ
कल्पनाको त त्यतिखेर पनि रियल लाइफमा होइन,
होइन।
भने जोक गर्नुहुन्छ।
तर उहाँले जोकिङ त्यस्तो प्राङ गरेर हामीलाई झुक्काउनुहुन्न, उहाँ एकदम इमान्दार हुनुहुन्छ। अब प्रेम गीत 3 आउँदैछ उहाँको, एकदमै वेटिङमा छु म, हेर्नेछु, एकदमै राम्रो, अझै राम्रो, अझै निखारिदियो, अझै राम्रो काम गरे जस्तो फिल भएको छ। प्रेम गीत 3मा झन् झनै राम्रो उहाँको एक्टिङहरू छ होला भन्ने भइरहेछ मलाई चाहिँ गीतबाट है, त्यो मनमा छ मलाई त्यो के एउटा अनुभव के हेरेर एकदमै राम्रो भएको छ होला भन्ने छ।
आशा छ।
तर राम्रो होस्, अल the best भन्न चाहन्छु प्रदीप खड्का।
ओके, दुवैजनालाई प्रदीप खड्का मनपर्छ, सो उहाँको एउटा मुभीको गीत दुवैजनाले सँगै गाइदिनुहोस्।
प्रेम गीतको त होला नि अब।
भन्दा
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
जुन प्रेम गीत भनौँ। फर्स्टमा मैले यही गीत गाएको थिएँ, मलाई मनपर्ने नै हो होइन, त्यसकारण मैले यो गीत चाहिँ गाएको थिएँ।
मन पराउन त थुप्रै आए, लभ गर्छु भन्ने प्रपोज आए धेरै, तर तपाईँले चाहिँ अन्तरात्मैदेखि चाहेको चाहिँ कोही छ कि छैन?
के भन्ने होइन, हुनुहुन्थ्यो भनौँ न, अब
हुनुहुन्थ्यो।
छ भनौँ, हुनुहुन्थ्यो होइन कि छ,
छैन रिलेसनमा चाहिँ म छैन। कतिपय न्युजहरूमा धेरैजनाले मलाई सोध्नु भएको छ, न्युजहरूमा पनि बोयफ्रेन्डको खुलासा यस्तो कुराहरू आइरहेको छ, यो चाहिँ गलत हो। सबैलाई म जानकारी म दिन चाहन्छु हामीलाई हेर्ने अडियन्सलाई। र मेरो छैन त्यस्तो रिलेसन कोहीसँग छैन र मन पर्थ्यो कुनै मान्छे होइन, तर उहाँलाई थाहा थियो कि थिएन मैले माया गर्छ मनपर्छ भने, तर
ए सत्य।
थाहा छ मलाई,
मैले कहिले पनि भन्न सकेन उहाँलाई पनि होइन।
मलाई थाहा छ,
अनि उहाँलाई मैले कहिले पनि म तँलाई माया गर्छु मैले कहिले पनि भनेँ, तर दुई तिनचोटि, तर अलरेडी उहाँ
मलाई थाहा छ।
अरूसँगै हुनुहुँदैछ?
हुनुहुन्थ्यो भन्दा नि बिहा गरिसक्यो।
त्यस्तै हो केटाको जात।
ए उहाँ चाहिँ म्यारेड हुँदो रहेछ।
म्यारिड भन्नाले अब म्यारिड नगर्दै उहाँलाई चिनजान एकछिन भएको थियो, अनि उहाँ अहिले म्यारिड हुनुहुन्छ। अहिले चाहिँ धेरै टाइम धेरै पहिला हो, पहिलाको कुरा हो, म्यारिड भइसक्नु भयो।
ए
र कहिले पनि त्यो भेट्ने होइन, त्यो माया प्रेमको कुरा गर्ने त्यो रिलेसन भन्दा पनि एउटा मनले चाहिँ जस्तै मैले उहाँ त्यो ठाउँमा हुन्थ्यो भने ओ कस्तो राम्रो मान्छे, कस्तो अनुशासित, मिठो बोली वचन, त्यो टाइपको हुन्थ्यो। तर उहाँसँग कहिले पनि त्यस्तो रिलेसन या फोन कल म्यासेज त्यस्तो केही पनि आकर्षण, हजुर हजुर, आकर्षण मात्र।
भनेपछि त्यो एउटा एट्र्याक्सन, आकर्षण।
सुपारी दाना कोटुमा कोटो, कोटुमा कोटो, सुपारी दाना कोटुमा कोटो, हेर्दामा झिन्झाङ खाइराख्यो जागिरे म त बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हे हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
तिम्रो काका तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काका, जान नदेऊ मलाई अब टाढा, माया यो अझै अझै गाढा।
वाउ, तपाईँको चाहिँ हिजो मात्र बर्थडे थियो होइन? कति वर्ष पुग्नुभयो?
अब तपाईँ एउटा छोरी मान्छे हो, हेर्नुहोस्, छोरी मान्छेलाई यसो सोधेको यो पटक्कै
हजुर,
केटाको
यसो आएन, यसो आएन
स्यालेरी नसोध्नु रे होइन, केटीको उमेर नसोध्नु रे के, त्यो दुइटै दिमागमा घुस्नु जाउनु।
केटीको हो। त्यसरी यो कुरालाई पछि राखौँला भनौँला।
तपाईँको फ्यानहरूलाई त अब अवश्य क्वेसन हुन्छ नि त, कति वर्ष पुग्नु होला मुनाजी होइन? तपाईँको जस्तै मन पराउनु हुने, जसले तपाईँ लाइफ टाइमै बिताउन चाहनुहुनेहरूलाई चाहिँ अलिकति।
अब भनिहाल्छु नि होइन, उसलाई
अब यो भइरहने कुरा हो होइन, लुकाउनु पर्ने पनि के छ र। म चाहिँ 25 मा लागेँ, उहाँ चाहिँ कति
म चाहिँ 26 मा लागेँ।
हजुर, एक वर्ष मात्रै जेठो हुनुहुन्छ। सो तपाईँहरूको पहिलो भेट कहाँ भयो?
हाम्रो त यही बर्थडेमा हो होइन, ठुलो साइजको भनौँ भने नि ल उनीहरूको के बाख्रा हेर्न लाग्नु पऱ्यो कि कुखुरा चराउनु लाग्नु पऱ्यो होइन, अनि न त काम गर्न सक्छ न त।
अनि त्यो बाहेक अरू काम गर्नुहुन्न र?
त्यस्तो चाहिँ नसोचौँ, अब भविष्यमा कस्तो पर्छ यो भाग्यमा छ भने पढौँला।
ओके, अपुर्णाजीलाई पनि यही क्वेसन होइन, तपाईँ यदि लभ पऱ्यो भने बिहे गर्नु पऱ्यो भने कस्तो व्यक्तिसँग, आफ्नै साइजको कि ठुलै व्यक्ति?
नो नो, आफ्नो साइजको म धेरै मिडियामा पनि भनेको थिएँ, आफ्नै साइजको भए पनि उस्तै उस्तै हेर्दैनन् कि अलिकति एक्स्ट्रा। अनि म अलिक ठुलो बयसँग बिहा गरे पनि हो मुना बिहा गरेपछि कोसँग गरेर कहाँ होला कस्तो होला त्यो जिज्ञासा होस् न होइन, हो त्यस्तो टाइपको
ठुलै भनेपछि पछि भावी सन्ततिहरू ठुलै जन्माउने भन्छ।
म कति गयो भने त सानै होला।
क्षमता छ त,
चेक गरौँला एक दिन।
क्षमता हुनु पऱ्यो नि त।
किन नहुने त्यो क्षमता जति पनि हुन्छ,
ओके ओके,
लु लु भयो होइन, यो भन्दा बढी नगरौँ होइन।
चाह्यो भने होइन
चाहे मनले चाहनु पऱ्यो होइन।
आफू गर्नु चाह्यो होइन, तिमीलाई मन पराउँछु भन्नेहरू चाहिँ कति पाउँछ?
त्यस्तो त लाइनै छ होइन, अगाडि पछाडि जस्ट यो चोकमा मात्रै निस्किनुपर्छ नि होइन, त्यसपछि चाहिँ लाइन हुन्छ। किनभने त्यो
बाफ्रे, त्यो लाइन आधालाई उता मन्दिर पठाइदिनु त।
फेसबुकको त्यो इन्टरनेटको भरमा कोही पनि त्यो हुँदैन कि, त्यसले प्रपोज गर्यो भन्दै बोल्यो भन्दैमा त अब मनमै हुँदैन नि त, फिलिङै हुँदैन नि त। त्यसले I love you के त्यो I love you भन्ने चिज त जसले पनि गर्न सकिन्छ नि होइन। जस्ट फ्यामिली भयो, साथी भयो, अनि साथी जसले पनि मिल्छ कि त्यो प्रपोज भन्ने।
मिल त मिल्छ कि, तर इन हार्टली तपाईँलाई कोही मन परेको त्यस्तो व्यक्ति चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, मनमा राख्नु भएको दिलमा बस्ने व्यक्ति?
तर मेरो चाहिँ छैन, अब हुनेको त होला, अब मेरो चाहिँ छैन।
किन नबनाउनु भएको अहिलेसम्म यति राम्रो मान्छेले?
अब त्यो बनाउनु भन्ने चिज त त्यो धोका हो होइन, किन बनाउनु, सिङ्गल लाइफ नै
मजा छ होइन?
भनेपछि धोका पाइसक्नु भयो रहेछ।
हो, मायामा धोका खाइसक्नु भएको रहेछ भनेपछि हो।
त्यस्तो होइन, त्यस्तो होइन हौ, त्यस्तो होइन। अब लभ पर्छ अरे होइन, अब प्रपोज गर्छ अरे, अब के रिलेसन सिलेसन के के हो त्यो हुन्छ अरे होइन। अब त्यो
भेटेपछि ब्रेकअप। सबलाई दियो हातैमा मलाई सालको पातैमा,
पप हो, धाराको पानी, अनि एउटा चाहिँ आधुनिक हो।
हजुर, ओहो हजुर,
मेरो चाहिँ फर्स्टमा चाहिँ कुन भने, मेरो भाग्य बदल्ने दर्पण तिमी हो, मेरो भाग्य बदल्ने दर्पण तिमी हो, मुटुभित्र धड्किने धड्कन तिमी हो,
तपाईँ नाचिदिनुहोस् न,
धड्कनबाट कसरी घटाउनु?
त्यो मोबाइल उता राख्दा नि हुन्छ क्या यता।
मुटुभित्र धड्किने धड्कन तिमी हो, छैन धेरै चाह तिमी मात्र मेरो, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु गोलीमा।
हजुर हुन्छ, यहाँलाई समय दिनुभयो, यहाँ दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
Thank you हजुरलाई पनि र हामीलाई यति नै हेर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Okay, हामी लास्टतिर आइसकेका छौँ। तपाईँहरूलाई मन पराउने, माया गर्नुहुने, अहिलेसम्म यहाँसम्म पुर्याइदिनु हुने सबै फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब तपाईँहरूलाई पनि धन्यवाद होइन। एउटा कलाकार र दर्शक अनि मिडिया भनेको एउटा नङमासुको सम्बन्ध जस्तो हो होइन। र हामी छौँ र तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ हामी छौँ र हामीलाई माया गरिदिनु भएको छ र हामीसँग कला त छ तर हाम्रो कला हेरिदिने, हामीले कला प्रस्तुत गर्ने अवसर दर्शकले दिने हो नि त, तपाईँहरूले दिने हो, मिडियाले दिने हो। त्यो कारणले सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आउनुभयो, केही कुरा राख्ने मौका दिनुभयो र त्यस्तै गरी हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई कति कुराहरू अब नराम्रो पनि बोल्न सकिन्छ होइन, बोल्दा बोल्दै मिस्टेक पनि हुनसक्छ, हामी माफी चाहन्छौँ दुवैजनाले। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको माया सपोर्टले आज मुना मगर, कुमारी तामाङ जस्ता धेरै हामी कलाकारहरू एउटा अवसर पाएका छौँ, चिनिन पाएका छौँ। यो माया सधैँभरि रहिरहोस् दिनुहोला भन्न चाहन्छु मैले चाहिँ।
ओके, तपाईँ के भन्नुहुन्छ?
फर्स्टमा तपाईँले धन्यवाद भन्न चाहन्छु अनि अरू युट्युबलाई अनि हाम्रो दर्शकहरूलाई हामीलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ। उहाँहरूको मायाले नै हामी बढी अझै अझै योभन्दा बढी नै माया पाओस् होइन, अनि अझै योभन्दा अगाडि सर्न पाओस्। हामीलाई दर्शकहरूको मायाले नै हो हामी अगाडि बढ्ने भन्ने पनि, अनि त्यसकारण उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र
Okay, thank you so much.
thank you so much.
Okay, thank you हजुरलाई पनि।